सौराहामा चितवन हात्ती तथा पर्यटन महोत्सव बिहिबारदेखि सुरु भएको छ। महोत्सवको नेपाल सरकारका उपप्रधानमन्त्री प्रकाशमान सिंहले उद्घाटन गरेका हुन्। 5 दिने महोत्सवको उद्घाटन समारोहलाई चिटिक्क बनाउन स्थानीय जात जाति विभिन्न वेशभूषासहित उपस्थित भएका थिए। एक छेउमा श्रृङ्गार गरिएर राखिएको हात्तीतिर पर्यटकहरू आकर्षित देखिन्थे भने अर्कातिर विभिन्न जात जातिको पहिचान झल्काउने वेशभूषामा सजिएका मानिसहरूले महोत्सव स्थललाई नै रौनकता दिएको थियो। चौधरी समुदायका महिलाहरूको वेशभूषा अझ विशेष देखिएको थियो।
जाति माछा मार्न जाने भुइँ टिप्न जाने खोलामा, निरो टिप्न जाने जङ्गलमा।
उहाँलाई मैले यसअगाडि पनि सम्बोधन गरिसकेको थिएँ। प्रदेश सांसद माननीय कृष्ण खनालज्यूलाई अघिल्लो रूपमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
अहिले त निरो टिप्न नि रोका गरेछ, माछा मार्न नि बन्द गर्नुभएको छ।
माननीय कृष्ण खनालज्यू अघिल्लो रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
अनि आफ्नो संस्कृति देखाउन आएको।
अघिल्लो रूपमा
आफ्ना अग्रजहरूले गर्दै आएको कलाको सम्मान तथा संस्कृतिको संरक्षण गर्न नयाँ पुस्ताहरू पनि उत्तिकै ऊर्जाका साथ उपस्थित भएका छन्।
अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो बाआमाहरू पहिल्यैदेखि आमाहरू यस्तै संस्कृति हामी सानो हुँदैखेरि या
त्यस्तै अतिथिकै आसन ग्रहण गरिदिनु नेकपा एमालेका केन्द्रीय सदस्य श्री कपिल पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
संस्कृति देखाउँदै आउनु भइरहेको।
त्यसै गरी।
थारू समुदाय मात्रै नभएर महोत्सवमा तामाङ तथा कुमाल समुदायका महिलाहरू पनि उपस्थित भएका थिए। महोत्सवमा आफ्नो जातिको वेशभूषा सहित आफ्नो आमा समूहका सबै सदस्यहरू उपस्थित भएको उनीहरूले बताए।
फेस्टिभलतिर नि सबैमा आउँछौँ हामी, कहीँ पनि छुटाउँदैनौँ यो नजिकको प्रोग्रामहरूमा।
क्रिसमस तथा अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर चितवनमा हात्ती तथा पर्यटन महोत्सव आयोजना हुँदै आएको छ। विभिन्न जात जातिको पहिचान सहितको वेशभूषाको उपस्थितिले महोत्सव हेर्न आएका पर्यटकहरूले थप रौनकता थपिएको अनुभव गरेका छन्।
झाँकीसहितको आफ्नो वेशभूषामा चाहिँ सजिएर आएको चौधरीहरूको यो लवाइ खवाइ यो चाहिँ महत्त्वपूर्ण लाग्यो हामीलाई परबाट आउँदै गर्दा। र एकदम उत्साहका साथ चाहिँ जनसहभागिता पनि भएको देखिन्छ उद्घाटनको दिनमा पनि। र यहाँ पोहोर परार पनि हामी आउँथ्यौँ वर्षको एकचोटि, त्यस रमाइलो लाग्थ्यो र अहिले पनि रमाइलो छ।
बिहिबारबाट सुरु भएको महोत्सव 15 गतेसम्म चल्नेछ। मुख्य रूपमा हात्ती सफारी र हात्तीका गतिविधि हेर्न मानिसहरू पर्यटकीय नगरी सौराहामा आउने गर्दछन्। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।